मिठो छ, यति बवाल मिठो छ, आह स्पेसल। म चटपटे बनाउने कोसिस गर्दैछु आज। मैले बनाएको चटपटे कस्तो हुँदो रहेछ तपाईँले यो भिडियो हेरेर मलाई प्रतिक्रिया दिनुहोला। म तपाईँ सुरुमा चाहिँ म चटपटेमा लाग्ने सामानहरू चाहिँ म पहिला बारीतिर जान्छु। एउटा सानो हाम्रो घरको नजिकै बारी छ, त्यो बारीमा गएर म आफ्नो जुन प्याज, लसुन, धनियाँहरू टिप्न जाँदैछु र तपाईँले एकछिन हेर्नुहोला। म जाँदैछु।
यो लसुन, यो धनियाँ। अब म प्याज तल्लो बारीमा छ, प्याज टिप्न जान्छु।
यो प्याज भयो, यो प्याज, धनियाँ, लसुन। यो चाहिँ चम्सुलको बट्टा हो। यसले चाहिँ रुगाखोकी लागेको मान्छेहरूलाई चट बनाउँछ। यो चम्सुल यो खायो भने चाहिँ नाकमा पुरा त्यो झस्का दिन्छ क्या। प्याज, लसुन सबै यति गरिसकेपछि अब टक्क लाएर यसलाई पखाल्नु पर्यो, किनकि अब यसमा माटोहरू यताउति ढुङ्गाहरू हुन्छ। अब यसलाई टक्क सफा गर्नु पर्यो। यो सफा गरिसकेपछि टक्क यसलाई मसिनो पारेर काट्ने सोचमा छु।
अब यो काट्छु। त्यति राम्रोसँग चाहिँ मलाई त्यसको मसिनो पारेर काट्न आउँदैन, तर चाहिँ म कोसिस गर्छु मसिनो पारेर काट्नलाई म कोसिस गर्छु। पहिला प्याज लसुन, पहिला लसुन काटौँ। लसुन प्याज एउटै हो, त फरक हो, तर चाहिँ यो काट्नको लागि चाहिँ दुइटै अलिकति सजिलो नै हुन्छ। धेरै लिएर क्या हो, धेरै लिएर छ। त्यति मसिनो त काट्न आएन मलाई, यति यति काटेको छु। लगभग लगभग ठिकै हुन्छ, धेरै मसिनो पनि ठिक हुन्न।
आहा, यो कति लामो काटेको छु है। आहा, काट्नमा चाहिँ एकदम स्पेसल काट्ने तरिका मान्छे रहेछ है।
लगभग लगभग हाम्रो सबै कुरा भइसकेको छ। अब यति सफा छ यो भाँडो, अब यसमा टक्क हालिन्छ। अनि यो चाहिँ प्याज भयो, प्याज लसुन भयो, अनि चाहिँ यो धनियाँ र चम्सुरो भन्ने छ यसमा। चम्सुरो भनेको एकदम ब्रान्डेड चिज हो होइन। अनि यो पनि सेम सेम एउटै हो। अब यति सामान छ। अब झन् अब यो चाउचाउ, पिर्ती चाउचाउ छ, अनि यो भुजा, सुपर भुजा भनेको छ। यो पिर्ती चाउचाउ चाहिँ भन्दा वाइ चाउचाउ भएको बेस्ट हुन्थ्यो, तर चाहिँ वाइ चाउचाउमा अब त्यो मासु नखाने मान्छेले नमिल्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ वाइ चाउचाउ राखिनँ। यदि तपाईँले चाहिँ वाइ चाउचाउ पिर्तीको ठाउँमा वाइ चाउचाउ राख्न सक्नुहुन्छ। अब म दामी चटपटे तपाईँको अगाडि बनाएर देखाउँछु। लगभग सबै सामान रेडी छ। अब चाहियो भनेको नुन र खुर्सानी, अमिलो, त्यति भएपछि तपाईँलाई एउटा चिज म देखाउँछु अहिले अमिलो।
भइसकेको छ। अब तपाईँलाई म यसको मिठासपन ल्याउने भनेको एउटा अमिलो छ। त्यो अमिलो सायद प्राय पहाडी भागका मान्छेहरूले मात्रै खाएको छ त्यो अमिलो। त्यो अमिलो भनेको चाहिँ त्यसले दाँतले कहिले कुराउन, त्यो एकदम औषधि हुन्छ। त्यसलाई ताराचोक भन्छ होइन। तपाईँतिर कागती हाल्नुहुन्छ होला, हाम्रोतिर त्यो कागती सागती हाल्ने कुरा हुँदैन। कागती भन्दा पनि एकदम बेस्ट हो क्या त्यो अमिलोको मध्ये एकदम दामी अमिलो। यो भनेको चाहिँ पहाडी भागमा मात्र पाउँछ, हिमाली भागमा पनि लगभग लगभग सायद पाउँछ पाउँदैन थाहा त भएन, तर पाउँछ होला। तराई भेगमा त पाउँदै पाउँदैन। ताराचोक भन्ने हुन्छ, त्यो अमिलो हाल्यो भने यति मिठो, यति मिठास हुन्छ कि तपाईँले त्यो कुरै छोडिदिनुहोस् है। अहिले खाँदा मलाई बोल्दा बोल्दा यति पानी आइरहेछ भने तपाईँले त्यो चिज हालेर खुवाउँदाखेरि कति पानी आउला, त्यस्तो मिठो अमिलो हुन्छ क्या त्यो। तपाईँलाई म एकछिनपछि देखाउँछु त्यो अमिलो एकदम ब्रान्डेड अमिलो है।
सबै कुरा रेडी भइसक्यो होइन। यो चाहिँ स्पेसल सफा गरेको भाँडो क्लियर छ यो भाँडो। अनि त्यसपछि गएर यो भयो लगभग लगभग यो हल्दी, यो चाहिँ हल्दी भइहाल्यो। यो चाहिँ यसमा लगभग लगभग यो खुर्सानी हो, यो चाहिँ बेसारो होइन। यसको ठाउँमा हरियो खुर्सानी भएको एकदम उत्तम हुन्थ्यो, तर यहाँ हरियो खुर्सानी नपाउने भएको कारणले गर्दाखेरि हत्तपत्त र सिजन अनुसार मात्र खुर्सानी पाउँछ। अनि यो चाउचाउ भइहाल्यो, यो भुजा भइहाल्यो। र तपाईँले अघि मैले ब्रान्डेड चिज भनेको थिएँ, यो अमिलो हेर्नुहोस्, ताराचोक भन्ने यो यति अमिलो हुन्छ, तर यो चाहिँ अरू अमिलोभन्दा फरक हुन्छ। यसले मुटु रोगीहरूलाई पनि अलिकति सफा गर्छ होइन। यसले यो ग्यास्ट्रिकहरूलाई चाहिँ हटाउँछ यो ताराचोकले। यो चाहिँ औषधि एकदम राम्रो औषधि हुन्छ। यसले फेरि यो खायो भने, अरू अमिलो खायो भने दाँतलाई असर पार्छ, त्यो दाँत अलिक त्यो भन्छ नि, दाँतलाई कुराइदिन्छ होइन। तर यो खायो भने दाँतलाई के असरै पर्दैन। तपाईँले यो खाँदा बित्तिकै तपाईँ चामल खान सक्नुहुन्छ। यो त्यस्तो टाइपको अमिलो हो यो। अब म एकछिन बनाउँछु, हेरेर जानु होला।
कति मिठो हुन्छ है, आहा। अनि त्यति भइसकेपछि यो खाऊ, यसलाई म मैले चाहिँ आफूलाई थाहा भयो, यो हातले हो, होइन? तपाईँहरूले चाहिँ गर्नु पर्ने भएको छ, नहाल्नु होला। किनकि कसैले यो हातले चाहिँ मन पर्दैन, होइन? म आफैले खाने भएको गर्दैछु। अनि यो चाहिँ अलिक खुर्सानी भयो है, हामीले हरियो खुर्सानी पाउँदैन, है, हल्का नुन हाल्छु। अब भयो, यो चाहिँ तपाईँको यस्तो बवाल छ, यो अमिलो, यति बवाल छ कि अब ल, अनि यो आहा, कस्तो दामी है। यो अन्त अमिलो अलिक बढी भइसकेको छ, यो धेरै झ्याउनु हुँदैन, अलिक सुक्खा पर्छ। बस, अब खाएर टेस्ट कस्तो देखिन्छ? म चाहिँ बनाएको छु, मैले चटपटे टेस्ट गर्छु, कस्तो भयो त चटपटे है।
बापरे बापरे, कुरै छोडिदिउँ के। क्या मिठो भयो।
तपाईँहरूले यसरी बनाउनु होला। अन्त कतिपय सरसामान नपुग्यो होला। हल्का मैले गाउँमा पाइने थोरै सामान भएर मिलाएर पनि मैले बनाएँ। तर यो जुन मैले चटपटे बनाएको, यो तपाईँले 200 रुपियाँ तिर्नु दिँदा पनि फरक पर्दैन। किनभने आफूले आफूलाई बनाएको एकदम मिठो पनि हुन्छ।